तिमी पनि लड्यौ, ऊ भाइ पनि लड्यो है, ओए ऊ पनि लड्यो, ओए म पनि लड्छु क्या हो, ओए रोक्नै सकेको पर्ने भने सबै लड्यो त अहिले त एकैचोटि। म पनि लडाइदिन्छु ल एकचोटि, ल ल सबै बराबर। नमस्ते and welcome back to my channel सबैजनालाई। आज चाहिँ दिपेश भाइको दुईजना साथी, म गरेर चारजना चाहिँ हामी फर्पिङको बाइक पार्क जान लागिरहेको, कस्तो रहेछ ठाउँ हेरौँ भनेर। सो खासमा चाहिँ प्लान के थियो भन्दा सङ्गम भाइ, म, दिपेश, राजकुमार जाने भनेर सोचेको। अब राजकुमार चाहिँ बिरामी भयो, सङ्गम चाहिँ डोल्पा गएर उसको बाइकै आइपुगेको छैन। सो आज दुईजना मात्रै भइरहेको थियो। अनि अहिले चाहिँ दुईजना दिपेश भाइको साथीहरू थपिएको छ। अनि अहिले चाहिँ हामी बल्खुमा वर्कसपमा बसिरहेछौँ, एकछिन बाइक बनाउँदैछ दिपेशको। चेन छोटो बनाएको है तिमीले? अँ, दिपेशले चाहिँ चेन छोटो बनायो भर्खरै, हाम्रो विली मास्टर दिपेश। अब चाहिँ एकैछिनमा हामी निक्लिहाल्छौँ। भएन, टायरमा हावा धेरै छ। ल अब चाहिँ बाइकर्स ग्यारेजबाट निक्ल्यौँ हामी। दिपेश भाइ छ अनि दुईजना साथीहरू छ। अब हामी चारजना भएर जाँदैछौँ। अहिले उता माथि गएर एकचोटि रोकौँ ल चोबारमा, त्यहाँ फोन गर्नुपर्छ सुमनलाई। ल ल म फोन गर्छु, तिमी जाऊ। केटाहरू चाहिँ पेट्रोल पम्पमा जाँदैछ, म चाहिँ यही बेलामा सुमन भाइलाई फोन गर्छु। फोन गरेको, सुमन भाइले फोन चाहिँ उठाएन। अब पहिला त्यहाँ फुटबल ग्राउन्ड पुगौँ दक्षिणकाली अगाडि, अनि त्यसपछि त्यहीँ खोजौँला। ओ हिलो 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 हिलो। झन्डै हानेर। हाम्रो छोटा हात्तीबाट थम्सअप दिँदा बाइकलाई। आज फेरि बाइक पार्क जाने भनेको केटाहरूको अलिकति पेपर रहन्छ, सो माथि हात्तीबनै लाग्ने भइयो। पानी सानी लानु पर्ला है। बाइक पार्क जाने भन्दा भन्दै हात्तीवन माथि पो जाने भइयो त हामी त। हाम्रो त जहिले यस्तै हुन्छ, कहिले कहाँ जाने भनेर निक्लिएको हुन्छ, कहाँ पुगिन्छ। आज पनि बाइक पार्क जाने भनेर निक्लिएको, केटाहरूको अलिकति पेपरको प्रब्लम भयो अनि गइएन। अब माथितिर जाने, उता चेकिङ रहेछ, फेरि बाइक समात्यो भने बोर हुन्छ होइन त। अब हात्तीबनै जाने माथि उडाउन। हाम्रो दिपेशले आज उडाउँछु भनेको छ। हामी चाहिँ माथि आइपुग्यौँ हात्तीवन रिजोर्ट अगाडि। माइन्ड नगरिदिनु होला जहिले पनि हात्तीवन गयो भनेर। अब अहिले हाम्रो खास ग्रुप मिलिसकेको छैन। अब यसो छोटो राइड कता जाऊँ भन्दा यो हात्तीवनै रमाइलो छ, सो हात्तीवनै आइयो। तर बाटो एकदम एक्सट्रिम चिप्लो छ। ऊ चिप्ल्यो चिप्ल्यो, है तल के भयो, बाइक लड्या त होइन होला। के भयो भाइ? ए के चिप्ल्यो? स्टार्टै भएन? लास्टै चिप्लिँदो रहेछ है, बाफ्रे। कस्तो चिप्लेको यो। हावा घटाउ त, हावा घटायो भने अलिक काम गर्छ। यो हावा धेरै भयो भने यस्तो हुन्छ क्या, चिप्लिन्छ लास्ट। माटोबाट नहिँड।
कस्तो लाग्यो हजुर? हावा के भयो अरे? हावा टन्नै छ, अझै घटाउनु पर्छ। अँ लच्किएकै छैन तिम्रो टायर। जुगै जुगा छ यार मा। ओए जुगा छ, घाँसमा जाऊ घाँसमा। यो माटोमा भयो भने हुँदैन क्या। मलाई तिनवटा जुगा परिसक्यो, मैले यहाँ फालेको भर्खर। जुगा छ यहाँ। ल घाँसमा टेकाएर हाफ क्लचमा जाऊ क्या, त्यो पिकअपै लिन उठ्दै उठ्दैन क्या बटार्यो भने। भएर हो कि यो टायर फेरेर हो, मैले आज टायरले गरेर। ओहो यस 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 दामी। यो टायरको फरक हेर्नु त, बाफ्रे कस्तो खनेको खतरा छ। Yes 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 yes. Wild चिप्लो छ यार आज, लास्टै चिप्लो छ। जम्प चाहिँ यही हो, तर अति चिप्लो रहेछ आज। यो जम्पको नाम के थाहा छ? Collar bone jump. यो साइकलको हाम्रो जम्प हान्दाखेरि केटाहरू यहाँ लडेर कलर बोन भाँच्या भएर कलर बोन जम्प भनेर नाम राखेको।
सही हो, सही हो मेरो दाइ। ओए राम्रो गएर। ओए सही हो, सही हो।
अब एकछिन जम्प गरियो, यहाँभन्दा माथि चाहिँ हामी अहिले पानी पर्न लाग्यो, त्यो भएर नगएको। अहिले बेकार माथि गएर पानी पऱ्यो भने हाम्रो बिजोग हुन्छ। सो यहीँबाट फर्किन लाग्छौँ हामी चाहिँ। ऊ त गइसक्यो, बिस्तारै जाऊ है। अहिले धन्न अघिको भन्दा अलिकति सजिलो भएछ, अघि चाहिँ लास्ट चिप्लो थियो। ओइ ला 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 ए समाउनु पर्छ। ए ला ला ला, म झर्नै भ्याएको छैन। सोलो सोलो छेउमा आएतेरिका। जाऊ उताबाट जाऊ है, पानी परिहाल्यो। तिमी पनि लड्यौ, ऊ भाइ पनि लड्यो है। ओए ऊ पनि लड्यो, ओए म पनि लड्छु क्या हो। ओए रोक्नै सकेको पर्ने भने सबै लड्यो त अहिले त एकैचोटि। म पनि लडाइदिन्छु ल एकचोटि, ल ल सबै बराबर। ल ला हेडलाइटै झरेछ त यार उसको। ओहो मेरो बाइक पनि ढालिदिएको मैले, हेर त्यहाँ।
यसरी होइन त्यो।
तिमी हालिदिनु ला हो। ए यस्तो पो हो यसको।
लक सिस्टम हो त्यो।
ए खोलिदिउँ ब्यागमा, ओए ब्यागमा हालेर जाने हो क्या।
हामीले बाङ्गो भइन्छ नि अघि लड्यो।
ओए
चप्पल झन् त्यस्तो झन्।
ओए म यहाँ बुटमै चिप्लिसक्यो। ए नछोड है बाइक, खेलेर लगाउँ नबटारिकन चिप्लिन्छ। भने होइन। ल अब के अरे न स्टार्ट नगर, यतिको लग न उतासम्म। यहाँ चिप्लेटी खेल्छ आफै बुट ला मान्छे नि। ल अब यहाँ पुगेपछि कस्तो राम्रो भयो देख्यौ।
ओहो, ए मैले लडाएको स्टार्ट त्यहाँ ऊ घाँसमा मात्रै हो क्या, चिप्लो नहुने। भाइ आऊ है, अड्केला तिमी आऊ, उठाइदिउँला नि त्यहाँ गएर। जाऊ जाऊ जाऊ, आज चिप्लेट खेल्ने दिन रहेछ, रमाइलो भयो। ठ्याक्क रोडमा निक्लिने बित्तिकै चिप्लेछ है तिमी। एकछिन कहाँ बस्ने त, हेरौँ है एकछिन। तलै जाम, यहाँ छैन ठाउँ, तलै जाम, बिस्तारै हिँड है। अहिले हामी अब पानी पर्यो, सो आज अलि छिटै राइड सकाएर फर्किँदैछौँ। ढुङ्गा पनि एकदम चिप्लो छ आज, केटाहरू सब लडे लडे भयो, एक्सट्रिम चिप्लो आज। अस्ति लास्ट टाइम मैले केटाहरूलाई लिएर आएको दिनभन्दा त डबलै चिप्लो छ आज बाटो। आजको राइड सक्यो, अब हामी फर्किँदैछौँ। यहाँ एकछिन चिया खानलाई रोकेका थियौँ। सो आज राइड पनि सक्यो, पानी परेर आज छिटो झर्नु पऱ्यो। अब चाहिँ एकैछिन दिपेशले विली हान्छु भनेको छ, त्यसपछि आजको राइड एन्ड हुन्छ।